जय गुरुदेव। 22औं सवा लाख रोड अर्पण कार्यक्रम 2082 सालको तपाईहरुलाई welcome छ। यो कार्यक्रम 2022 साल वैशाख 29बाट जेठको 8 गतेसम्म हुन्छ।
धुनी जुठो फाल्ने ठाउँ, फोहोर फाल्ने ठाउँ, चियापान कार्यक्रम गुरुदेवको यहाँ चाहिँ गोरखनाथ बाबाबाट सबैले सहयोगको मार्फत यहाँ सबै प्रसाद बनिन्छ। जय गुरुदेव, जय गुरुदेव। सवा लाख रोड महोत्सवमा तयार हुँदै हुनुहुन्छ सबैजना। अहिले हामी तल गोर्खाको जुन कार्यक्रमको तालिका भनेर यहाँ देखाएर छ गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ। आजबाट 29बाट यो 8 गतेसम्म कन्टिन्यू हुन्छ हाम्रो 11 दिनको प्रोग्राम गाइस। गुरुदेवको गोर्खा प्रकट दिवसको अवसर उहाँहरू तयार गर्दै हुनुहुन्छ गाइस। ल अब यहाँ सबै सम्पूर्ण विद्यार्थीदेखि लिएर हामी सम्पूर्ण मान्छेहरू फोटोसोटो खिचेर यहाँ चाहिँ ब्रेकफास्टहरू खाएर खाजा नास्ता तयार हुँदैछ। खाजा नास्ता खाएर उहाँहरू हामी तल रोडमा जाँदैछौँ। सवा लाख रोड महोत्सवमा उहाँहरू तयारी अवस्थामा आएछ। आज आर्मी, पुलिस, ट्राफिकहरू सबै छ। गाइस नमस्ते। आजको यो गोर्खा प्रकट दिवस एवं 2022 22को सवा लाख रोड महोत्सवमा आजबाट सुरु हुन्छ। नेक्स्ट मन्थको 8सम्म छ। आज यहाँ हामी बाटो खनेको अवस्थामा छौँ। हाम्रो टिम गोर्खा सवा लाख रोड महोत्सवमा रेडी हुनुहुन्छ उहाँहरू। माहौल एकदम चर्किरहेको छ गाइस। ल हेर्नुहोस् यहाँ सवा लाख रोड महोत्सवमा सबै तयार हुनुहुन्छ र्यालीको लागि। यहाँ हामी पृथ्वीनारायण शाहको गोर्खा दरबारसम्म पुग्दैछौँ गाइस। यहाँहरू सबै हेर्न सक्नुहुन्छ। रथ निकालेको छ गाइस, रथ, यही रथ हामी पृथ्वीनारायण शाहको दरबारसम्म लिएर जान्छौँ। तपाईँ हेरिहाल्नुभयो रथ बाहिर निस्केको अवस्था। उहाँको गार्डहरूसहित यो रथलाई पृथ्वीनारायण शाहको दरबारतिर लिएर गए जाँदैछ। यो तपाईँ हेर्न सक्नुहुन्छ। बाजागाजा र बडीगार्डसहित यो रथलाई पृथ्वीनारायण शाहको दरबारसम्म पुर्याइने जुन आज जुन बुद्ध जयन्तीको जुन अवसरमा सारा मान्छेहरू यसरी आइरहनु भएको छ। Welcome to the सवा लाख महोत्सवमा आज गोर्खा प्रकट भएको दिन गाइस, गोर्खा प्रकट भएको दिन। आज डे फर्स्ट सवा लाख रोड महोत्सव गुरुले व्यवस्था गर्दै हुनुहुन्छ। हाम्रो गुरुले पूजापाठ गर्दै हुनुहुन्छ।
हाम्रो 1.25 लाख रोड महोत्सव अब यहाँबाट सुरु हुन्छ गाइस। यो 8, 9, 11 दिनको कार्यक्रम। आज जय गुरुदेवको गोर्खा प्रकट भएको दिन, पृथ्वी जयन्ती, गोर्खा नगरपालिका 6 बस पार्क गोर्खाबाट हामी यो कार्यक्रम सुरु गर्दैछौँ गाइस। आर्मी पुलिसहरूदेखि लिएर सबै खट्नु भएको छ यहाँ। ल गाइस, अब रथहरू घुमिएको अवस्था छ। दिवस गाइस, अब गोर्खा प्रकट दिवस एवं 22 1.25 लाख अर्पण कार्यक्रममा अब आजबाट सम्पन्न भएको छ गाइस। आजको मेन डे 2082 वैशाख 29 गते। गोर्खा अर्पण सिद्धार्थ शान्ति केन्द्रबाट यो आफ्नो चाहिँ एउटा आश्रमबाट आउनुभएको छ। गोर्खाको जुन चाहिँ स्वागत पृथ्वीनारायण स्वागत गर्नको लागि 1.25 लाख महोत्सवमा सम्पूर्ण विद्यार्थीदेखि लिएर सम्पूर्ण पुलिस, ट्राफिक, आर्मीहरूले साथ दिनुभएको छ। रथको यात्रा यहाँ पुगिरहेको छ गाइस। बोर्ड त पुरा छेकिदिनु भयो तपाईँले त। नमस्ते जय गुरुदेव।
जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। घुम्दै पर्दै हामी पृथ्वीनारायण शाह शालिगमा आइपुग्यो गाइस। पृथ्वीनारायण शाह यो चाहिँ गोर्खा दरबारको सङ्ग्रहालयमाबाट हामी यता माथितिर बढ्दैछौँ गाइस। ल जय गुरुदेव, Buddha Jayanti. Say hi, say hi, जय गुरुदेव। आर्मीको बाजा गाजा सहित हाम्रो यो गोर्खा प्रकट दिन आज बुद्ध जयन्तीमा धुमधामसँग मनाइदिन्छ गाइस। जय गुरुदेव, जय गुरुदेव। ल भाइरल ल बाबु, गुड गुड। जय सवा लाख महोत्सव, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। हेलो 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 ओ गुरु, जय हो, जय जय काली, जय जय काली, जय जय Kali. Hello pretty girl, say hi, hello hello hello, say hi. Jai Gurudev, what's gonna do? Jai Gurudev, say hi, pretty girl, come on, say hi. Hi, say hi, say hi with Resam blogger. Hi. Jai Gurudev, Jai Gurudev. घर घरको अगाडि यसरी चाहिँ घडा राखेर स्वागत गरिन्छ गोर्खा प्रकट भएको दिनमा गाइस। बच्चा हामी र्याली आउनेलाई सबैलाई पानी, बिस्कुटहरू होइन, अब के के छ यहाँ, बिस्कुट अनि त्यसपछि फ्रुटी यहाँ वितरण पनि गरिन्छ। ल हेर्नुहोस्, यहीँ बच्चाहरू पनि छन् सबै है, सबैको व्यवस्था छ गाइस। ल हेर्नुहोस्, आज गर्मी बढेको अवस्था छ, 33 डिग्री छ। गोर्खा प्रकट दिवस 2082 बाइसौँ सवा लाख रोड अर्पण कार्यक्रम वैशाख 29 गते गाइस। ल हेर्नुहोस् हाम्रो र्याली। गोर्खा प्रकट भएको दिवस स्टुडेन्टदेखि लिएर सबैभन्दा सहभागी, सम्पूर्ण सहभागीहरूलाई यहाँ बिस्कुट अनि पानी अनि जुस बाँडिँदैछ गाइस। टन्टलापुर घाम छ, यसको साथसाथै यहाँ जुसका फेस्ट। जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। 22औं सवालाख रोड अर्पण कार्यक्रममा आउँदै आउँदै गर्दाखेरि यहाँ गोर्खा बजार पनि देखियो। आज हिजो पानी परेको भएर सफा स्वच्छ गोर्खा बजार यस्तो दामी भ्यूमा देख्यो। सबैको उस्तै उस्तै घर, पारिपट्टि स्कुल जस्तो छ, के हो त्यो है। ल हेर्नुहोस्, नाइस भ्यू। जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। हाम्रो र्याली यहाँ प्रिटी गर्लहरूसँग हिँड्दैछु म। Come on, let's go together. म्युजियमको साथसाथै माथि माथि टावरमा भ्यू टावर छ गाइस। जय गुरुदेव। ल गाइस, हाम्रो रोड महोत्सव यहाँ आइपुग्यो। वा, लाइन त बब्बाल छ त हौ। Wait for me and pick up this. Thank you. Okay, thank you. Jai Gurudev. यहाँ गणेश पूजाको लागि रेडी हुँदै रहेछ। आर्मी पुलिस बाजागाजासहित रथयात्रामा हामी 1.25 लाख रोड महोत्सवमा भाग लिन्छौँ गाइस। गणेश मन्दिर गाइस, बाजागाजा सहित पुलिस आर्मी सबै सशस्त्र सबै मिलेर यहाँ नाच गान भइरहेछ गाइस।
दिदीको सबै आउनु छोडिदिन्छु, लामो गरेको।
गोर्खा बजार 1.25 लाख महोत्सवमा हामी गोर्खा दरबार सिँढी चढ्दैछौँ गाइस। गोर्खा दरबारको सिँढी चढ्दैछौँ गाइस। लाइन, दुई लाइन, दुई लाइन, दुई लाइन गर्यो, दुई गर्ने के गर्ने? हुन्छ, हामी अलमोस्ट यहाँ आइपुगेका छौँ। 1.25 लाख महोत्सवको गोर्खा भएको दिन आज यहाँ आइपुगेको अवस्था छ गाइस। पृथ्वीनारायणको सिँढीमा, दरबारको सिँढीमा आइपुगेको छ।
छिराउने कोसिस हुँदैछ, गेटबाट छिर्दैन, त्यहाँबाट यतैबाट माथिबाट ल्याउनु पर्ने आवश्यक छ गाइस। त्यो कारणले यो बाहिरबाट आउनुपर्ने उता एउटा लड्नु पर्ला, यहाँ नै हुँदैन। उताबाट नछिरेर हामी यताबाट आउँदैछौँ गाइस। झन्डा, नेपालको झन्डा, नेपालको झन्डा फरफराउँदै हुनुहुन्छ। योगी बाजीबाट पूजा हुँदो रहेछ, त्यसपछि बल्ल झन्डा राख्ने होइन।
झन्डा फेर्ने, हजुर, राष्ट्रिय झन्डा फेर्ने कार्यक्रम हो।
पूजा पाठ सहित जानु छ पुजारीले। नेपालको झन्डा फरफराएको छ गाइस, पृथ्वीनारायण शाह। जय गोर्खा, जय गोर्खा। उहाँहरू चाहिँ बिदाई हुन चाहन्छ अब। जय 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 गुरु, जय गुरु। गोरखनाथ बाबाको पूजापाठ हुन्छ एकछिनपछि। ल यिनीहरू चाहिँ हामीले तलबाट बोकेर आएको सबै यहाँ राख्नुभएको चाहिँ गोर्खा दरबारको घन्टी, श्री 5 पृथ्वीनारायण शाहको दरबार। नमो शिवाय गोर्खा प्रकट स्थल गुफा। ल हेर्नुहोस्, यो रोडको अर्कै महत्त्व छ गाइस। एउटा रोड खाएर पहिलाको पृथ्वीनारायण शाहको पारामा दिनभरि लडाइँ गरेको चाहिँ एउटा कहानी उखान छ। यो रोड एकदम शक्तिशाली महत्त्व र अहिले 2 बजेपछि यो रोड बाँडिन्छ। ल हेर्नुहोस्, यसरी बनाइन्छ, एकदम शुद्ध घिउ र मह हालेर बनाइन्छ गाइस। यो विभिन्न थरीका मसलाहरू हालेर बनाइन्छ। यो रोड महोत्सव भनेर भन्छ, यसलाई भनिन्छ 22औँ रोड महोत्सव। जय गुरु, जय गुरु, जय गुरु। गोरखनाथ बाबाको मन्दिर। टिका टालो टिका गर्नुहुन्छ अनि 1.25 लाख रोटी प्रसाद बाँड्नुहुन्छ गुरुले एक वर्ष।
गोर्खा दरबार परिश्रममा रहेका।
जय गुरुदेव काउन्टर, जय गुरुदेव। ल गाइस, ऐतिहासिक पृथ्वीनारायण शाहको दरबार ऊ माथि त्यो उसमा पर्छ। ऐतिहासिक ढुङ्गाको वाल हेर्नुहोस्, ऊ बेलाका मान्छेहरू कति मेहनती हुन्थे। ऐतिहासिक ढुङ्गाको वाल, पृथ्वीनारायण शाहको दरबार ऊ माथि, ए माथि छ, यसको पछाडि रुखको पछाडि। यस यहाँ चाहिँ हनुमानको मन्दिर छ।
के अरे सामानहरूको यो ऊ हो तपाईँको
हजुर हजुर हो।
पूजा सामानहरू।